When I cry, when I cry, when I cry.
म खुस भएँ। के हुनु?
Good morning from Okhaldhunga. हामी हिजो यो होटलमा बसेका थियौँ। होटलको नाम चाहिँ होटल प्रिन्स भन्ने थियो। ओखलढुङ्गाको हर्कपुर भन्ने ठाउँमा छौँ। अब हर्कपुर भन्ने ठाउँको बारेमा थोरै कुरा गर्नुपर्दा चाहिँ यो ठ्याक्कै पारिपट्टि घुर्मी उदयपुरबाट क्रस गर्ने बित्तिकै आइपुग्ने ठाउँ हो र यहाँनिर चाहिँ क्रस गर्ने बित्तिकै पनि होटलहरू छन् भनेर देखाएको थियौँ। अब यहाँदेखि अलिक माथिबाट चाहिँ हलेसी जाने बाटो पनि छुट्टिन्छ र हामी ओखलढुङ्गा बजार सदरमुकाम जाने बाटो पनि छुट्टिन्छ। हामी त्यो बाटो जान्छौँ आज। सोलुखुम्बु टार्गेट त धेरै माथि पुग्ने नै छ, हेरौँ कस्तो हुन्छ होइन। अब अहिले अर्ली मर्निङ छ, मौसम त्यस्तो धेरै खुल्या छैन, गाडीहरू अलिअलि कुदिरहेछ। अब माथि मौसमले चाहिँ अलिकति साथ दियोस् भन्ने हामीले हेरिरहेछौँ। अलिकति भाइब्स चाहिँ तराई भाइब्स छ यहाँ, लगभग 300 मिटरको हाइटमा रहेको छ हर्कपुर चाहिँ। अब हामी यहाँनिर अलिअलि हिँडेर घुमेर त्यस पछाडि बिस्तारै अगाडि बढ्छौँ। लगभग 8 बज्न लागिसकेको छ, तर भएर अलिकति छिटो गर्नुपर्ने छ।
I've lost you, haven't I? Well, who are you to bring me down, down? When I cry, when I cry, when I cry. When I cry, when I cry, when I cry. I've lost you, haven't I? Well, who are you to bring me down, down? When I cry, when I cry, when I cry. When I cry, when I cry, when I cry. I lost you, haven't I? 'Cause lately you've not been wanting me. I lost you, haven't I? Haven't I? I know that I've been difficult.
हामी अहिले माने भन्ज्याङबाट अलिकति माथि खाजा खाने सुरुमा माथि चढेछौँ। अब बाटो हल्का अफरोडै छ, स्कुलको ग्राउन्ड जस्तो लाग्यो मलाई। यहाँ चाहिँ अब लेला सेला केही रहेछ। हामी तर बिस्तारै बिस्तारै जाँदैछौँ र दाजुहरूले खतरा ठाउँमा पुर्याइदिनु भयो हामीलाई, माथि जानुहोस् भनेर। ल यहाँ एउटा स्कुल पनि रहेछ, श्री भगवती माध्यमिक विद्यालय। हामी यो स्कुलबाट अलि अगाडि तल सायद अहिलेको हाइवे भेट्नुभन्दा अलिकति अगाडि चाहिँ राते दाईको पसल भन्ने छ भन्ने हल्ला सुनिएको थियो। अहिले भर्खर हामी माने भन्ज्याङबाट अलिकति मासतिर भित्रको बाटो छिरेर यो एउटा सानो राते दाईको कफी भन्ने एउटा ठाउँ रहेछ। हो, त्यो ठाउँमा चाहिँ हामी कफी खान आइरहेछौँ। अब यहाँनिरको माहौल ठिक छ, हल्का घाम लागेको छ, मौसम ब्याकग्राउन्डमा अलिअलि देख्न सकिन्छ होला कस्तो छ भनेर। ठिकै छ, not bad. हेरौँ, हिमाल त पक्कै पनि खुल्छ होला। यहाँनिर हामीले भने जस्तो खाजा चाहिँ नपाएको अवस्थामा अलिकति तल जान लाग्दैछौँ। अब बिस्तारै बिस्तारै तल गएर खाजा खाने ठाउँ खोज्नुपर्ने जस्तो अवस्था देखियो।
I've lost you, haven't I? Well, who are you to bring me down, down?
I cry, when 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 I cry. I've loved you, haven't I? Oh, who are you to bring me down, down? When I cry, when I cry, when I cry.
हामी अहिले बिहान बिहानै समोसा खाने प्रयासमा छौँ। समोसा तातो तातो समोसा पाक्दैछ, लगभग रेडी पनि छ। तरकारी पनि तातो तातो हेर्दै खाउँ लागिरहेछ। प्रशान्त पुरै मुडमा छ खानालाई।
Save the stories for someone who cares about you. 'Cause all you say is just a lie. 'Cause I'm so fed up of this situation. I'm sick and tired of this hesitating. Why you gotta say all these things that just aren't true? 'Cause when we were good, my heart was on fire. You quenched all my desires. Didn't know that we would expire, but you turned out to be a beautiful liar.
अहिले ठ्याक्कै हामी चाहिँ ओखलढुङ्गा बजार आइपुगेका छौँ। यो चाहिँ ओखलढुङ्गा बजारको भ्यू हो। यहाँदेखि अगाडि लगभग 1 घन्टा जस्तोमा पताले भन्ने ठाउँमा पुग्छौँ हामी। र अब अझै यहाँ केही कुराहरू किन्ने भनेर साथीभाइहरू हिँड्नेछन्। त्यस्तो धेरै कुरा नभए पनि सुन्तलाहरू खाँदै जाउँ भनेर हो, अरू केही पनि छैन। र यो पहाडको बजारहरू यस्तै यस्तै नै हुन्छ, जस्तै माथि बजारतिर मेन बस्तीतिर जाने बाटो फरक हुन्छ। यहाँ तलतिर देखिरहेको बाटो चाहिँ हामी आइरहेको बाटो हो। हामीले चाहिँ पुरै ओखलढुङ्गाको मेन पार्ट चाहिँ स्किप गर्छौँ र तल तलबाट जान्छौँ। र यो बाटो हुँदै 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 अगाडि बढेर चाहिँ अझै माथि जान्छौँ, त्यो डाँडाभन्दा माथि चाहिँ जान्छौँ। म चाहिँ एकछिन एटिएम खोज्नलाई त बजारतिर निस्किरहेको छु। यो एरियामा ओखलढुङ्गाको कोर एरियामा हो। एटिएमबाट पैसा पनि निकालिसकियो। यो चोक बजार हेर्दैछौँ, मोजा पनि किनियो ओखलढुङ्गामा। अब चाहिँ हामी अगाडि बढ्छौँ, साथीहरू अगाडि पर्खिरहेछन्। यहाँदेखि हामी एकछिनमा 1 घन्टा जस्तोमा चाहिँ हामी माथि पुग्छौँ होला, मोस्ट लाइकली पताले। त्यहाँदेखि चाहिँ अफरोड सुरु हुन्छ र अफरोडमा पुगेपछि चाहिँ मजा आउँछ। हामी यहाँ जस्तो चाहिँ अटिरहेछौँ। यो सुन्तला यहाँ छ। कस्तो मिठाई खोजेको थियो तिमीले? ए।
तल बसक जाने बाटोमा छ।
छोरी छ कि क्या हो बुढोको?
पत्तरीमा पाइन्छ होला, पत्तरी।
अघिदेखि अलि दिलचस्पी दिइरहेको थियो।
Save the stories for someone who cares about you. 'Cause all you say is just a lie. 'Cause I'm so fed up of this situation. I'm sick and tired of this hesitating. Why you gotta say all these things that just aren't true? 'Cause when we were good, my heart was on fire. You quenched all my desires. Didn't know that we would expire, but you turned out to be a beautiful liar. A beautiful liar. Oh no, a beautiful liar.
हामी अहिले पताले आइपुगेका छौँ। पतालेको यो एउटा होमस्टे छ, यहाँ आइपुगेका छौँ। यहाँ एकछिन रोकेका छौँ। मौसम एकदमै रमाइलो छ यहाँ, तर अब मोर इन्ट्रेस्टिङ हेर्ने हो भने चाहिँ अझै धुम्मेको जस्तो पनि छ। त्यो भन्नुको अर्थ स्नोफल माउन्टेन्समा भइरहेछ। अब हामी जाने एरियामा चाहिँ लेस लाइकली छ कि हामीले स्नो पनि भेट्छौँ, तर हामी चाहिँ अब हेरौँ के हुन्छ त्यहाँ। साथीहरू भिडियो खिचिरहेछन्, फोटो खिचिरहेछन्।
ठाउँ नै त्यस्तो छ होइन। र अब अर्को कुरा चाहिँ यहाँदेखि खाना खाएर हामी निस्किने प्लान छ। एउटा डिसाइड गर्नुपर्ने भनेको चाहिँ हाम्रो प्लान अब पिके पिकसम्मै हो। पिके पिक यहाँदेखि अलिकति देखिन्छ। पिके पिक चाहिँ त्यो अगाडि देखिरहेको यो माउन्टेन अथवा यो हिल चाहिँ, टप हिल चाहिँ पिके पिक हो। हामीले त्यहाँसम्म पुग्नलाई चाहिँ यतापट्टि धाप भनेको यो अघि हामी छोडेर आएको ठाउँ छ। यो धापदेखि छोडेर बिस्तारै तल झरेर त्यस पछाडि माथि जानुपर्ने छ। अब सुनेअनुसार चाहिँ त्यहाँसम्म गाडी जान्छ भन्ने, भुलभुलेसम्म चाहिँ गाडी जान्छ भन्ने सुने हो, तर थाहा छैन। तर यसो हेर्दाखेरि यहाँको माहौलै फरक छ, ठुल्ठुलो माउन्टेन्स एन्ड एभ्रिथिङ। ठाउँमा यहाँ तलतिर, किनभने यतिको त घट्दैन नि त यहाँ सट्टै हावा। अर्को कुरा भनेको यहाँदेखि 3 घन्टा गाडीमा लाग्छ भनेपछि हामी कति के के फोटो खिच्दै जान्छौँ भने त्यहाँदेखि 3 घन्टादेखि 4 घन्टा हिँडेर लाग्छ।
कहाँ देखिन्छ र? त्यस्तै सम्झाएपछि।
होइन, त्यहाँ पुग्यो। अब कुरा भनेको बस्नु।
मैले भन्नु, मलाई म चाहेको ठ्याक्कै वान सेन्टेन्समा भनिदिउँ।
भन्दै, वान लाइनर भन्नु।
मलाई के चाहिएको भने मलाई त्यहाँ गएर सुत्नु छ क्या, यस्तो चिलमा बस्नु छ क्या। त्यो त्यहाँ पुग्ने बित्तिकै ल घुरुम घुरुम भन्ने त्यो चाहिँ हुँदैन क्या। मैले त्यो भन्नु खोजेको।
त्यसको लागि अनि प्लानै त्यही हो त यार।
बस्दिउँ न त नि त्यो त। ल म मात्र रस गरिरहेको रहेछु त।
त्यही त
तिमी रहेछौ नि त रस गर्ने त, हेर त।
म खुस भएँ। के हुनु?
फोन भेट्यो?
फोन पनि भेटेँ।
भेट्यो।
मैले भनेकै कुरा त भइरहेको छ। मलाई उ गर्नु।
Save the stories for someone who cares about you. 'Cause all you say is just a lie. 'Cause I'm so fed up of this situation. I'm sick and tired of this hesitating. Why you gotta say all these things that just aren't true? 'Cause when we were good, my heart was on fire. You quenched all my desires. Didn't know that we would expire, but you turned out to be a beautiful liar. A beautiful liar. Oh no, a beautiful liar. Oh no, a beautiful liar. To be a beautiful liar. Oh no, a beautiful liar.
लगभग 1 घन्टाको अफरोड धापबाट चाहिँ हामी हिँडेपछि यो एकदम नै रमाइलो ठाउँमा आएका छौँ। यो भनेको चाहिँ हामी जाफ्रे भन्ने ठाउँदेखि अझै माथि र बुलबुले भन्ने ठाउँ नजिकै, अलिक पर देखिएको बुलबुले हो। हामी त्यहाँ आइपुग्यौँ, गाडी त्यहाँसम्म जाने रहेछ। र यहाँ हेर्नुभयो भने चाहिँ यो ठाउँमा चिसो त चिसो छ, तर बवाल इपिक ठाउँ आइपुग्यो हामी। र यहीँसम्म चाहिँ हामीले गाडी पनि ल्याउन सक्यौँ विथ is, त्यस्तो गाह्रो भएन कतै पनि।
ब्याक गर्न लागेको। त्यही त, ठिक छ, ठिक छ। छिर्छ, छिर्छ।
राति खत्रै हिउँ पर्दो रहेछ क्या, होइन? सब हिउँ क्या। गाडीमा छिर्ने कि त्यहाँ जाने हो, गइहाल्नु।
फोकस नभएको जस्तो किन भएको?
5 बज्यो र अहिले हामी पिके पिकको बेस क्याम्प भन्दा अलि तल हाई बेस क्याम्प भन्दो रहेछ यसलाई, लाम्जे भन्ने ठाउँ होला। अनि सनसेट हेर्ने हो भने विथ हिमालयन रेन्ज त्यहाँ देखिरहेछ कता कता। हामी चाहिँ अहिलेसम्मकै सबैभन्दा अफरोडिङ गरेर यो बाटो जुन चाहिँ देखिरहेछ, त्यो टेरेन देखिरहेछ, त्यहाँ पर कता कता टल्किरहेको डाँडा देखिरहेछ, यो बाटो हुँदै भर्खर खोलेको ट्र्याक हुँदै हुँदै हामी यहाँसम्म चाहिँ आइपुग्यौँ। अब 5 बजिसकेको छ, त्यही पनि हाम्रो डेस्टिनेसन चाहिँ माथि नै हो, किनभने यहाँनिर चाहिँ हामी यहीँ बस्छौँ नि त भन्दा पनि हामीले बस्ने ठाउँ पाएनौँ, अब अलरेडी प्याक रहेछ। र हामी पुग्नुपर्ने चाहिँ यो टेरेन माथि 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 हिँडेर चाहिँ त्यहाँ पुग्ने हो। अभियसली टाइम चाहिँ लाग्छ र बाटो पनि राम्ररी नै हिँड्नुपर्ने देखिएको छ। Let's see अझै कस्तो हुन्छ, किनभने हामी आज पिके बेस क्याम्प भन्ने पुग्ने भन्ने टार्गेट हो। Let's see के हुन्छ। अझै हाम्रो ड्रोन उड्दैछ, केटाहरू पनि थकित छन्, यहीँनिर अब दुधकुण्ड गाउँपालिका, किनभने दुधकुण्ड भन्ने ठाउँ छ पारिपट्टि, दुधकुण्ड हो। के कस्तो रह्यो त एक्सपिरियन्स?
Sublime experience. बवाल अहिलेसम्मकै अब जो रोमाञ्चक भनौँ न।
रोमाञ्चक हो।
अहिलेसम्मकै एक्सट्रिम अफरोडिङ रोमाञ्चक।
4x4 experience.
आयो।
जान्छ र अनि।
एकजनाको रेजिस्टेन्स चलिरहेको थियो।
सरले पनि ज्याकेट लाउनु भएछ बा।
होइन, अब त्यो
फर्स्ट टाइम देखेँ।
कहिलेबाट हो?
यहाँ महेश सरको ब्याग चाहिँ अलमोस्ट रेडी भयो। महेश सर ब्यागमा चारवटा जति वाटर बोतल लगाएको छ। के गरेको?
पानी बोकेको
अरू पनि छ नि त हौ, हामी मिलेर हामी पनि बोक्छौँ।
हो र?
बोक्ने मान्छेलाई बोक्न दिउँ न।
होइन, बोकौँ बोकौँ।
फ्ल्यास लाइट छ?
लोड ब्यालेन्सिङ भन्ने पनि हुन्छ नि।
फ्ल्यास लाइट छैन।
डेभप्स हो? को हो डेभप्स?
हामी यस्तो अँध्यारो छ, अब केही देखिन्न। अहिले चाहिँ भर्खर मात्रै हामी हिँड्न थाल्यौँ यो ठाउँदेखि। अघि 1 घन्टा जस्तो प्याकिङ गरेर अल्मलियौँ, यहाँ सबै कुरा गर्नु पऱ्यो। अहिले राउन्ड 6 बजेको छ। 6 बजे चाहिँ बल्ल हामी निस्किँदैछौँ, हिँड्दैछौँ। यो अन्धकारमा के होराइजन देखिरहेको छ उता पर, माथि मुन पनि छ, तर यो बाहेक हामीसँग अरू केही पनि छैन। हिँड्दैछौँ केटाहरू, हामी हिँड्दैछौँ। लगभग 45 मिनट जति हिँडेपछि यो ठाउँ आइपुग्यो। नभए चाहिँ अलिकति कन्फ्युजिङ नै ठाउँ थियो।
उयो नाम छ।
छ। यसले चाहिँ यतापट्टि धाप भन्यो, हामी जुन बाटो आएको त्यो धाप भन्यो। र अब यता एकचोटि हेरौँ, यहाँनिर चाहिँ वे टु पिके भनेर लेखाएर छ, उल्टो तरिकाले लेख्न चाहिँ लेखाएर छ वे टु पिके।
हामी यो लगभग आधी जस्तो बाटो आइपुग्यो। अबको आधी घन्टा 1 घन्टामा चाहिँ हामी हाम्रो डेस्टिनेसन पुग्छौँ। बाटो अलिकति ठाडो छ अहिलेलाई चाहिँ। जस आउँदा चाहिँ अब अलिकति आधी घन्टा जस्तो तेर्सो बाटो आयो हामी, होइन दाइ? अहिले चाहिँ अब आधी घन्टा हामी ठाडो बाटो हिँडिसक्यौँ। अबको आधी एक घन्टामा हामी हाम्रो डेस्टिनेसन पुग्यौँ।
लगभग 3 घन्टाको मेहनतपछि हामीले चाहिँ यो ठाउँ भेट्यौँ। यो भनेको हाम्रो पिके बेस क्याम्प। र लगभग 2.5 घन्टा 3 घन्टा लाग्यो। अन्त आज हाम्रो गाडीको पनि यात्रा भएकोले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो। नभए त्यस्तो साह्रो गाह्रो ट्रेल चाहिँ छैन, एकदम नै राम्रो ट्रेल छ। 3 घन्टा म्याक्सिमम् 3 घन्टामा चाहिँ यहाँ आइपुगिँदो रहेछ। लगभग बुलबुलेबाट 3.5 घन्टा भनेर बुझ्दा भयो। चिसो चाहिँ राम्रै छ। यहाँ तलतिर कुन चाहिँ एउटा गाउँ देखिरहेको छ, त्यो पत्ता लगाउनु पर्ने छ। र एउटा बिग रिलिफ जस्तो फिल भएको छ यहाँनिर आइपुग्दा। ल बल्ल बल्ल हामी आइपुग्यौँ। यस्तो यस्तो गर्दै ओहो यहाँ रहेछ नि तातो त। पहिला त हात खुट्टा नझरोस् भनेर एकछिन बस्नु पऱ्यो है। ल गाइस welcome.
Thank you very much.
बसौँ बसौँ।
कतै त आउँदैन नि।
त्यही त उज्यालो हुन्छ।
तिमीलाई पर्खिबसौँला तिमी भने।